जीवन पाएँ, यो जीवन पाउनको लागि स्वर्गको देवी देवताहरू पनि तर्सिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्, मिल्दैन। कसैले पनि नपाउने, सहजतामा नपाउने, आसानीले नपाउने यो जीवन, यो तन, यो शरीर मैले पाएँ, धेरै खुसी लाग्यो। त्यही भएर चिसो आँसु एउटा आँखाबाट झर्दैछ। तर अर्को दुःख के छ प्रहलादको मनमा?
ओम
प्रहलादको मनमा अर्को दुःख छ कि मैले मनुष्य शरीर त पाएँ, मैले यो जीवन त पाएँ, म मनुष्य बनेर आएँ, नरतन त मैले पाएँ, नरतन त मैले पाएँ, जीवन मैले पाएँ, तर मैले के गर्ने?
हवन कुण्डमा हवन गर्न सक्नुहुनेछ।
हे प्रभु, अबेर नगर्नुहोस्, ढिलो नगर्नुहोस्, छिटो आएर दर्शन दिनुहोस् भनेर कन्हैयाको यादमा, कृष्णको यादमा, हरिको यादमा प्रहलादजीको एउटा आँसु तातो तातो बगेको झरेको हुन्छ। प्रहलादजीको उमेर धेरै ठुलो छैन, केवल 7 वर्षको हुनुहुन्छ। 7 वर्षको बालकले पनि, केटाले पनि यति वैराग्य, यति धर्म, यति पुण्यात्मा जतन गरेर आफ्नो हृदयमा ब्रह्म ज्ञानको प्राप्ति गरिरहेको छ। केवल हरिको इन्तजारमा बसिरहेको छ, बसिरहेको छ। सुत्दाखेरि प्रहलादलाई भगवानको सपना आउँछ, जाग्दा पनि भगवानको याद आउँछ, बस्दा पनि भगवानको याद आउँछ, भोजन गर्दा पनि भगवानको याद आउँछ। भगवानलाई बिर्सने प्रहलादले एक मिनट पनि बिर्सन सक्नुहुन्न महाराज। हेर्नुहोस्, तर हाम्रो जीवन, हामी पनि आमाको गर्भमा जब थियौँ त्यतिखेर हामीले पनि प्रतिज्ञा गर्यौँ कि हे प्रभु, हे जगदीश्वर,
शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय। बोल गौरी शङ्कर भगवानको। सबैले हात माथि गरेर है पशुपतिको यो पुण्य अवसर फेरि आउला नआउला। जय हो। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय, हरि ओम नमः शिवाय, प्रभु शिवाय, ओम नमः शिवाय, प्रभु शिवाय। हरि गौर गौरी शङ्कर भगवानको। जय हो। थाक्नुभयो कि थाक्नु भएको छैन? छैन हो? ल त ल। अरे पार्वती रिसाउने शिवजीले हँसाउने, पार्वती रिसाउने शिवजीले हँसाउने, पार्वती रिसाउने शिवजीले हँसाउने। पार्वती रिसाउने शिवजीले हँसाउने, पार्वती रिसाउने शिवजीले हँसाउने, पार्वती रिसाउने शिवजीले।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री
पशुपतिको नाउँमा दान पुण्य भयो ठाउँमा, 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 यो ठाउँमा हरे हरे।
हरे दान दिनेको घुइँचो पशुपतिको यज्ञमा,
दान दिनेको घुइँचो पशुपतिको यज्ञमा, दान दिनेको घुइँचो पशुपतिको यज्ञमा। दान दिनेको घुइँचो पशुपतिको यज्ञमा, दान दिनेको घुइँचो पशुपतिको यज्ञमा, दान दिनेको घुइँचो पशुपतिको यज्ञमा, हे भगवान दान दिनेको घुइँचो पशुपतिको यज्ञमा, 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 दान दिनेको घुइँचो।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली भनिकन शुद्ध नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा शिव महिमाबाट शिव पुराणबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। लौ त भगवान, बाँकी अंशको लागिमा तपाईँ के सुन्ने इच्छा गरिबक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा आज हिमालय नाम गरेका राजा र मेनकाका गर्भमा आएर जब अम्बिका भगवती दुर्गा माता सदाशिवजीमा भस्म जब लेपन गरियो भने, भगवान साम सदाशिवजीमा चन्दन लेपन गरियो भने, भगवान साम सदाशिवजीमा गाईको दुध ल्याएर अर्पण शिवजीमा ल्याएर धतुर।
बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, हे भगवान बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, फुलबारी हरे हरे हामीलाई यसै जाति, शिवजीलाई फुलपाती, शिवजीलाई फुलपाती, हामीलाई यसै जाति, शिवजीलाई फुलपाती, शिवजीलाई फुलपाती, हामीलाई यसै जय जय हो। शिवजीलाई फुलपाती, शिवजीलाई फुलपाती।
हर हर मन्दिरको ढोकासम्म पुग्यो, कसले भित्र पुऱ्याउनु पर्यो। हर हर नन्दीसम्म पुग्यो, हनुमानजीसम्म पुग्यो के। हर हर मेन ढोकासम्म पुग्यो, अब भित्र पुऱ्याउनु पर्यो। हर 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 रथम यजेत बुधः। सोमबारको व्रतले घरमा श्री सम्पत्ति धन धान्यको वृद्धि हुन्छ, कहिले कमी रहँदैन। किनभने सोमबार शिवजीको बार हो। शिव प्रसन्न भएपछि त जीवनमा भरि भराव, कमी केही रहँदैन। जीवनका सर्वस्व सुख प्रदान गर्ने भनेको भगवान शिवजी नै हो। हर हर महादेव भनौँ सबैले। त्यसरी आउनुहोस्। शिव शङ्कर हे भोले भण्डारी भन्नु न हो। शिव शङ्कर
शिव शङ्कर हे भोले भण्डारी,
दुईटा हात माथि गरेर शिव शङ्कर हे भोले भण्डारी, शिव शङ्कर
भोले भण्डारी,
तिम्रो दर्शन कहिले म पाउला पाउला, तिम्रो दर्शन कहिले।
तिम्रो दर्शन कहिले म पाउला।
शिव शङ्कर हे भोले भण्डारी, शिव शङ्कर
शिव शङ्कर हे भोले भण्डारी,
तिम्रो दर्शन कहिले म पाउला पाउला, तिम्रो दर्शन।
तिम्रो दर्शन कहिले म पाउला।
शिव शङ्कर हे भोले भण्डारी।
शिव शङ्कर हे भोले भण्डारी,
दुवै हात माथि हर हर महादेव,
म पाउला तिम्रो दर्शन कहिले म पाउला।
हर हर महादेव। बोल शङ्कर भगवान को। नित्य जप्छु ओम नमः शिवाय, नित्य
नित्य जप्छु म नमः शिवाय,
नित्य जप्छु ओम नमः शिवाय,
नित्य जप्छु म ओम नमः शिवाय,
अलि भएन, सबैले गाउनुहोस्। नित्य जप्छु ओम नमः शिवाय, नित्य
नित्य जप्छु ओम नमः शिवाय।
मेरो को छ र तिमी शिवाय,
मेरो को छ र तिमी शिवाय।
हो नित्य जप्छु नमः शिवाय, नित्य जप्छु नित्य जप्छु नमः शिवाय,
नमः शिवाय, नित्य जप्छु नमः शिवाय,
नित्य जप्छु ओम नमः शिवाय, नित्य जप्छु
जप्छु ओम नमः शिवाय।
मेरो को छ र तिमी शिवाय,
ओ मेरो को छ र तिमी शिवाय।
तिमी शिवाय। हातमा लिएर डमरू माला,
हातमा लिएर डमरू माला,
भजन कीर्तन सधैँ तिम्रो गाउला गाउला, भजन कीर्तन सधैँ तिम्रो गाउला गाउला, भजन
कीर्तन सधैँ तिम्रो गाउला म गाउला, भजन कीर्तन सधैँ तिम्रो म गाउला।
शिव शङ्कर हे भोले भण्डारी, शिव शङ्कर
हे भोले भण्डारी,
तिम्रो दर्शन कहिले म पाउला पाउला,
तिम्रो दर्शन कहिले म पाउला।
हर हर महादेव।
प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खादेखि आउनु भएको माया देवी श्रेष्ठज्यूले पितृप्रति समर्पित भन्दै 505 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कृपया अगाडि आई टीका प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी निकै नै आभार रहेका छौँ। यसै गरी दाङदेखि आए हामीलाई 555 रुपियाँ सहयोग गर्नुहुने श्री प्रतिमा ज्यूलाई पनि कृपया अगाडि प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी टोखादेखि प्रस्थान गर्नुभएको गङ्गा माया कार्कीज्यूबाट हामीलाई 505 रुपियाँ सहयोग प्रदान भएको छ।
शालिग्राम शिला पूजा गर्ने ठाउँ रहेछ हैन।
कृपया अगाडि प्रस्थान गरिदिनुहोला, टीका ग्रहण गरिदिनुहोला।
सबैको कल्याण गरून् पशुपतिनाथले,
यसै गरी दोलखादेखि आई पितृको नाममा पनि हामीलाई सहयोग गरिदिनुहुने रिता श्रेष्ठज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबैमा बास गरून्, मलाई चाहेको कामना पुरा गरिदिनुहोस् प्रभु हामी सबैको।
कृपया अगाडि प्रस्थान गरी टीका फुल ग्रहण गरिदिनुहोला। यसै गरी पितृको नाममा भने धादिङ जीवनपुरबाट आउनुभएको मन्जु शाहज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
जय शम्भो, जय शम्भो, जय कैलाश पर्वत,
उहाँबाट हामीले 505 रुपियाँको सहयोग प्रदान गरेका छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया अगाडि।
जय।
यति दुःख आमाको पेटमा हुँदो रहेछ, हेर्नुहोस्। त्यही भएर प्रभु मलाई यो आमाको पेटबाट निकालिदिनुहोस्, निकालिदिनुहोस्, मलाई यो आमाको पेटबाट निकालिदिनुहोस्। दर्शन गर्छु मैले आफ्नो कानले तिम्रो कथा सुन्छु, मैले आफ्नो खुट्टाले तिम्रो तीर्थ गर्छु, अनि मैले आफ्नो जिउरोले तिम्रो नाम जप्ने गर्छु। भगवानले भन्नुभयो, हो र? हो नि, मलाई यहाँबाट निकाल। जब उसको प्रार्थना हुन्छ, प्रार्थना पुगेपछि ठिक्क 9 महिनामा भगवानको कृपाले जीव आमाको पेटबाट बाहिर निस्किन्छ। बाहिर निस्किएपछि सबै चिज बिर्सिँदै जान्छ। जे जे आमाको पेटमा प्रतिज्ञा गरेको थियो, आमाको गर्भमा भगवानसित जे जे वार्तालाप गरेको थियो, त्यो सबै चिज बिर्सिन्छ महाराज। त्यो सबै चिज बिर्सिएर यो संसारमा भुलेको हुन्छ महाराज। हामी पनि त बिर्सियौँ, अनि बिर्सेर भुलेर हामीलाई हाम्रो घर परिवार पुरा संसार सृष्टि नै आफ्नो लाग्न थाल्यो, अनि परमात्मादेखि भगवानदेखि हामी टाढा हुन थाल्यौँ। तर वास्तविकतामा हामीले भगवानलाई प्रतिज्ञा गरेर आएको, के गरेर आएको? भगवानलाई भनेर आएको, के भनेर आएको? ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
यसरी होइन, दुईटै हातले सेवा गर्दै जय हो, तालीको सेवा गर्दै जय हो।
धाम। जय जय शिवजी जय श्री राम।
घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम।
1 करोडभन्दा धेरै रुद्राक्षको मूर्ति देख्न सक्नुहुन्छ, शिवलिङ्ग जस्तो हैन। बवाल छ ल सबैले। जय हो शम्भो, जय हो ल।
सेवा नै धर्म हो, सहयोग गरौँ पुण्य कमाऊ। बाँके जिल्ला बुदिया गाउँपालिका वार्ड नम्बर 1 को
लाखौँको भिड छ है, लाखौँ। यता आइयो हामी, यता आउने, यता जाने र।
अयोध्यामा राम, वृन्दावनमा श्रीकृष्ण दर्शन गर्न जा। अरे कैलाशैमा शिवजी अयोध्यामा राम, वृन्दावनमा श्रीकृष्ण दर्शन गर्न जा। कैलाशैमा शिवजी अयोध्यामा राम, वृन्दावनमा श्रीकृष्ण दर्शन गर्न जा। कैलाशैमा शिवजी अयोध्यामा राम, वृन्दावनमा श्रीकृष्ण दर्शन गर्न जा। वृन्दावनमा श्रीकृष्ण दर्शन गर्न जा।
कृष्ण कन्हैयालालको, राधा कृष्ण भगवानको। श्रद्धालु समुपस्थित सम्पूर्ण दर्शनार्थीहरू, भक्तवृन्दहरू, यतिखेर हाम्रो बीचमा अत्यन्त सामाजिक सञ्जालबाट आफूलाई चिनाउन सफल हुनुभएको योगमाया सखी माताको यहाँ गरिमामय उपस्थिति भएको छ। उहाँले रामायणको कथा यहाँ वाचन पनि गर्दै हुनुहुन्छ र बीचबीचमा बडो साङ्गीतिक माहौल र यज्ञलाई तताउनका लागि उहाँ धेरै अग्रसर भएर लाग्नु भएको छ। एकपटक उहाँको माल्यार्पण भइरहेको छ। सबैले दुई हात माथि उठाएर सम्मान गरिदिनु म हार्दिक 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 अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, श्री राधे राधे, जय होस्। त्यसै गरी हाम्रो मञ्चको बायाँतर्फ यहाँ अत्यन्त विद्वान गुरुहरूको पनि गरिमामय उपस्थिति भएको छ, जसले बिहानको समयमा रामचरित मानसको कथा बडो दिव्य तरिकाबाट, दिव्य ढङ्गबाट सञ्चालन गर्नुभयो, सबैलाई सुनाउनु भयो। आदरणीय हाम्रो केदारनाथ देवकोटा गुरु, उहाँलाई पनि एकपटक उठिदिनु हुन गुरु, आसनबाट उठिदिनु र सबैले कर्तव्य सम्मान गरिदिनु म अनुरोध गर्दछु। बडो मिठा शैलीमा उहाँले वाचन गर्नुहुन्छ। त्यसै गरी अब केही समयपछि नै हाम्रो आदरणीय टीका सुवेदी गुरु, यस क्षेत्रमा मात्र नभएर धेरै ठाउँमा चर्चा कमाउनु भएका आदरणीय टीका सुवेदी गुरु, उहाँले पशुपति महात्म्य, नेपाल महात्म्यको बारेमा कथा प्रवचन गर्नुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गर्नका निमित्तमा एकपटक उठेर र यहाँहरू भक्तहरूले सबैले कर्तव्यले सम्मान गरिदिनु म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। साधु सन्त महन्तजनहरूको धेरै धेरै हामीले ध्यान, मनन, सम्मान गर्नाले हामी आफ्नो सबैको श्रीवृद्धि हुने कुरा यहाँहरूलाई म अनुरोध गर्दछु। श्रद्धालु भक्त सज्जनहरू, अब केही सम्मानका कुराहरू छन्। म एउटा भजन भन्छु, गाउँदछु, त्यसपछि सम्मान, सम्मानपछि केही शिव पुराणको प्रसङ्गलाई जोडेर हामी अन्य प्रसङ्गतर्फ अन्य व्यासजीहरूले नाम वाचन गर्नका निमित्त पत्रम पुष्पम फलम तोया यो मे भक्ता प्रियक्षति। भगवान परमात्मा भन्नुहुन्छ, सक्छौ तिमीसँग भएको दान देऊ, सक्दैनौ तिमीसँग चाहिँ यदि छैन भने भाव मात्र भए पनि चढाऊ। हाम्रो सचिवालयमा हजुरहरू गएर एकपटक हाजिर लगाइदिनु हुनेछ। यही कुरा यहाँहरूलाई राख्दै अब केही सम्मान जोड्नका निमित्तमा म अनुरोध गर्दछु। जिन्दगी हो बित्यो नि प्रभु भजन कहिले नभोला,
अरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला, प्रभु भजन कहिले नभोला।
बोल गौरी शङ्कर भगवानको। अझै नाचाइ पुगेन है, दुई हात माथि उठाएर राधे राधे भन्दै
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि
बोल गौरी शङ्कर भगवानको।
बडो भाग्य दुर्लभताले मनुष्य तन पायो, बडो भाग्य दुर्लभताले मनुष्य तन पायो। वैतरणी पार गरी पृथ्वीमा आयो, वैतरणी पार गरी पृथ्वीमा आयो। अङ्ग रूपी अङ्ग
12 जनाको लास छ। ओम नमो भगवती वासुदेवाय। यहाँ त यो त घरै मरेको लास रहेछ यार। बाँच्न ल्याएको कि। जय।